श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीका अमृत आस्वादन गर्न नेत्रपटल बिछाइरहनुभएका श्रोत्रेन्द्रिय गणहरूमा जय श्री राधे। मङ्गल्यमय भगवतीका चरणारविन्दमा चित्तवृत्ति लागिरहेको छ। सारा जनहरू हर्ष उल्लासका साथमा भगवतीको उत्सव, माधव नारायणको सेवा, भगवान आराध्य देव पशुपतिनाथ अनन्त कोटि ज्योतिर्लिङ्गहरूको दर्शन गरेर आनन्दमा मग्न हुनुहुन्छ। त्यस्ता कैलाशवासी भगवान त्रिपुरारी गौरी शङ्कर परमात्माका चरण कमलको बारम्बार वन्दन छ। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, हे अगस्त्य महामुनि, गोमाले पिता माताजी जस्तो प्रकारद्वारा स्नान बन्धन गर्न, गङ्गामा स्नान गर्ने, दान पुण्यहरू गर्नका लागि, जप ध्यान पुण्य कर्महरू गर्नका लागि, भगवान सिद्धिविनायकको पूजा गर्नका हेतु, हरिहरको सेवा गर्नका हेतु पाल्नु भएको छ। र यसै समयमा देवताहरूको पुकार श्रवण गरेर भगवान आशुतोष त्रिपुरारी प्रभु असाध्यै सुन्दर भिक्षुकको रूप धारण गरेर गोमा त्यो केलाइरहेको राज गरिरहेको स्थानमा पाल्नुभयो र भिक्षाको लागि उहाँले अलख जगाउनु भएको छ। भिक्षा गोमा ब्राह्मणीले भिक्षा दिन विलम्ब गर्नुभयो। यहाँ परमात्माले सङ्केत गर्नुभएको छ, कोही पनि याचकहरू, भिक्षुकहरू, सन्त महामुनिन्द्रहरू यदि ढोकामा आएर अलख जगाउँदछन् भने, भिक्षा माग्दछन् भने विलम्ब नगर्नु, पहिले त्यो भिक्षा दिइहाल्नु, सत्कार गरिहाल्नु भनेर बताइएको छ। याचकलाई पत्रम पुष्पम फलम तोयम जे छ त्यो दिएर सन्तुष्टि पारिहाल्नु, विलम्ब नगर्नु भनेर बताइएको छ। विलम्ब हुन गएको छ र विलम्ब भएकोमा हे गोमा ब्राह्मणी, हे बालिके, तिमीले पिता माताजीका पूजाका लागि हरिहरको पूजा गर्नका हेतु जो चामल केलाइरहेकी छौ, अक्षता केलाइरहेकी छौ, क्षेत्र नभएको अक्षता छुट्याइरहेकी छौ, त्यो मलाई भिक्षामा देऊ। उनले मान्नु भएन। ती जोगीले श्राप दिनुभएको छ। त्यो श्राप स्वीकार गर्नुभयो ती बालिकाले। त्यति बेर त उहाँलाई त्यति, हे अगस्त्य महामुनि, त्यति पीडा लागेन। त्यो जोगी श्राप दिएर एक हातमा त्रिशूल बोक्नु भएको छ, एक हातमा डमरू बोक्नु भएको छ। डमरू बजाएर त्रिशूल हातमा लिएर श्राप दिएर महादेवको भेष धारण गर्नुभएका ती भिक्षुक तुरुन्तै अन्तर्ध्यान हुनुभयो र कैलाश प्रवेश गर्नुभएको छ। बालिकालाई असाध्यै चिन्ता लागेको। पिता माताजी गङ्गा स्नान गरेर नित्यप्रति कार्यहरू सुसम्पन्न गरेर पाल्नुभयो। घोसे मुन्टो लगाएकी, उँधो मुन्टो लगाएकी छन्। आँखा बलिन्द्र, आँखाबाट आँसु झरिरहेका छन्। ती बालिका रोएर पीर मानेर मूर्छित भएर बसिरहेको देख्नुभयो। हे बालिके, के भयो? हे गोमा, के भयो? सती र शिवभट्टले जिज्ञासा गर्दा उनले भन्दछन्, भगवान हजुरहरू स्नान बन्धन परमात्माको सेवाका लागि जब पाल्नुभयो, यहाँ असाध्यै सुन्दर भिक्षुक पाल्नुभएको थियो। त्यही भिक्षुकले त्यति बेर भिक्षा माग्नुभयो जति बेर मैले हजुरहरूका लागि पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिएँ। त्यो अक्षताको कार्य छोड्नु पनि मिलेन, उठेर हिँड्न पनि मिलेन, किनभने भगवानको पूजामा उल्लङ्घन हुन आउँछ। त्यसै समयमा भिक्षुकले मलाई विलम्ब गर्यौ भनेर मैले दिएको भिक्षा लिनु भएन। दिने भए यो हरिहरलाई पूजा गर्न, बाबा महतारीका लागि पूजा गर्नका हेतु जो केलाएको अक्षता छ त्यो देऊ, नदिने भएदेखि तिमीलाई श्राप दिन्छु भन्नुभयो। मैले दिइनँ। उहाँले श्राप दिएर अलख जगाएर रिस क्रोध मुद्रामा मलाई श्राप दिएर जानुभयो। सती र शिवभट्ट छक्क पर्नुभयो। हामीले पुण्य गरेर सिद्धिविनायक गणेशको आशीर्वचन प्राप्त गरेर अति धेरै सम्पत्ति प्राप्त गर्यौँ।
सन्तति प्राप्त गर्यौँ अनि सारा हरिहरको पूजा गरेर सारा सिद्धत्वहरू प्राप्त गर्यौँ। अब यसमा कसैका आँखा लागेको हुनुपर्छ। देवताहरूलाई यो विरुद्ध सेवाको विरुद्धमा कसैले षड्यन्त्र गरेको पनि हुन सक्छ। हे कन्या, हे बालिके, भगवान शिव बाहेक अरू कसैले दिएको श्राप यहाँ लाग्दैन, किनभने हामीले सिद्धि विनायक भगवान गणेशको आशीर्वचन वरद कृपा हामी माथि छ। हरिहर प्रसन्न हुनुहुन्छ। यदि हरै पाल्नुभयो र उहाँले श्राप दिनुभयो भने त्यो भने अनुमोदन हुन पनि सक्छ। तिमी नरो भनेर सान्त्वना दिनुभयो। पिता माताजीले सान्त्वना गराउनुभयो, धैर्य धारण गराउनुभयो, कोही चिन्ता छैन। उनले भन्दछिन्, भगवान मलाई 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग वृद्ध हो तिम्रो विवाह होस्, अनि पुण्य गरेर कमाएको धार तिम्रा बाबा महतारले आर्जन गरेको सम्पदा सब नष्ट होस्, तिमीले अनन्य प्रकारका दुःखहरू झेल्नु परोस् भनेर दुःख भोग्नु परोस्, विवाह भए पनि तिम्रा पति चाँडै मरिजाउन् भनेर यस्तो श्राप दिएर जानुभयो। शिवभट्ट ब्राह्मण ब्राह्मणीले गोमालाई सम्झाउनु भयो, कोही ठिकै छ, भगवान परमात्माले कुनै न कुनै प्रयोजनका लागि तिमीलाई अनुकम्पा गरे पनि हुन सक्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गर्नका लागि पनि उसको श्राप पनि अमृत हुन पनि सक्छ। ठिकै छ, नरो। शान्त हुन धैर्य धारण गराउनु भयो र एकान्तमा गएर पति पत्नीले पीडा मान्नु भएको छ। यो बालिकाले के जान्दथे र यसलाई यस्तो प्रकारको श्राप महादेवले दिनुभयो होला। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप परमात्माले आज श्राप दिनुभयो होला। हामीले के अपराध गरेका छौँ भनेर पीर माने सधैँ नित्य तैपनि परमात्माको दिव्य कार्यहरू गरिरहनुहुन्छ, हरिहरको सेवा गरिरहनु भएको छ, भगवान गजानन परमात्माको सेवा गरिरहनु भएको छ। सर्वदा सर्वव्यापक रूपले आनन्द स्वरूप स्नान वन्दन आदि दान पुण्य मङ्गलमय कार्यहरू गरेर आनन्दमा रमण गरिरहनु भएको छ। ती बालिका 6 वर्षमा प्रवेश गर्नुभयो। 6 वर्षसम्म प्रवेश गर्नुभयो। विवाह गर्ने समय अनुकूल हुन लागेको छ। शिवभट्ट सबै ठाउँमा राम्रो वरको खोजी गर्न लाग्नु भएको छ। हे अगस्त्य महामुनि, शिवभट्ट खोज्दै सारा स्थानहरूमा परिभ्रमण गर्नुभयो। गङ्गाका तटहरूमा जानुभएको छ, अनेक मन्दिरहरूमा जानुभयो, तलाउहरूमा जानुभयो, मङ्गलमय कार्यहरूमा जहाँ ब्राह्मणहरूको अनन्त ब्राह्मणहरू बसेर वेदको सार स्वर गर्दछन् त्यस्ता स्थानमा पनि गएर हेर्नुभयो। तर कहीँ पनि उहाँले आफूलाई अनुकूल हुने वर प्राप्त गर्न सक्नु भएन। आफ्नो गोमाका लागि उपयुक्त वर देख्नु भएन र त्यस्तो ब्राह्मणहरूले देख्नु पनि भएन, किनभने भगवान शिवको श्राप परेको छ नि। त्यो श्रापको कारणले भएको चिज पनि मोहका कारणले ढाकिन्छ, देखिँदैन। परमात्मा सत्यम ब्रुयात प्रियम ब्रुयात, त्यो सत्य बोल्दछ र सत्य कार्य गर्दछ। त्यसैले सत्यात्मकम त्वं शरणं प्रपन्ना। ब्रह्माजीले भगवान परमात्माले सत्य सत्य रूप हुनुहुन्छ, भगवानले गर्नुहुने लीलाहरू र भगवानका अवतारहरू सत्य हुने गर्दछन् भनेर आज्ञा भएको छ। त्यसैले सत्यका प्रतिमूर्ति भगवान परमात्मा हुनुहुन्छ। उहाँले कहीँ पनि भेट्नु भएन, फर्केर आउँदै हुनुहुन्थ्यो। गङ्गाका तटमा आसन जमाएर एकाकार रूपले तपस्या गरिरहनुभएका, जप ध्यानमा मग्न आनन्दित हुनुभएका एकजना वृद्ध ब्राह्मणलाई उहाँले देख्नुभयो र निकै बेरसम्म उहाँले जप नसकिन्जेल शिवभट्ट ब्राह्मणले उहाँलाई हेरिरहनु भएको छ। जप सक्नुभयो, आनन्दले सूर्यलाई अर्घ दिनुभयो, पितृहरूलाई तर्पण गर्नुभयो, पुण्य कर्महरू गरिसकेपछि, किनभने ब्राह्मणको कर्म भनेको सन्ध्याकाल मध्यममा जप कार्य, बिहानका समयमा अग्निहोत्र पाञ्चायन देवताहरूको पूजा अर्चन बन्दन अनि गुरुहरूको आज्ञा अनुसार शास्त्र वेद अध्ययनहरू गरेर भगवानलाई खुसी पार्ने कार्य हुन्छ। त्यो गरेन भने ब्राह्मणको चोला पनि व्यर्थ हुन्छ। यसैले भगवानले ब्राह्मणस्य मुखमासीत बाहु राजन्य भन्नुभएको। ब्राह्मण भनेको मुख हो। यो मुखले सर्वदा भगवानको गुण गाउनु पर्दछ, परमात्माको ऐश्वर्यको गान गर्नुपर्दछ, लीलाको गान गर्नुपर्दछ, कथाको श्रवण गर्नुपर्दछ, वाचन गर्नुपर्दछ, वाचन गराउनु पर्दछ। यो ब्राह्मणको काम हो। उहाँले सक्नुभयो र सोध्नुहुन्छ, तपाईँ को हुनुहुन्छ? धेरै बेरसम्म मलाई हेरिरहनुभयो। उहाँले सोध्नुभयो, म शिवभट्ट नाम गरेको ब्रह्मपुरमा निवास गर्ने ब्राह्मण हुँ। हामी ब्राह्मण ब्राह्मणी अनन्त भगवान परमात्माको सेवा गर्दैछौँ। हाम्रा घरमा विवाह गर्नका लागि अनुकूल भएकी कन्या छिन्। गोमा ब्राह्मणी बडो राम्री सुन्दरी, त्रिलोकीमा नै नभएको सूर्यको जस्तो ज्योति भएकी, नागको जस्तो असाध्यै मणिले चम्किए जस्तै यति सुन्दरी कन्या छिन्। तिनका लागि उपयुक्त वर खोज्दैछु। त्यो ब्राह्मण देवले भन्नुभयो, मेरो नाम शिव शर्मा हो। म सानैदेखि भगवान शिवको पूजा गर्दछु, सर्वदा अग्निहोत्र गर्दछु, पुण्य आदि कर्महरू गर्दछु, सारा स्थानहरूमा गएर मङ्गलमय परमात्माको गान गर्दछु। हे ब्राह्मण देव, हजुरकी कन्या मलाई दिनुहोस्, किनभने मैले राम्री कन्याको खोजी गर्दा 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 मेरो उमेर 70 वर्षको भएको छ। राम्री कन्या नपाएको हुनाले मैले विवाह गर्न पाइनँ, मेरो गृहस्थ भएन। गृहस्थ बेगर बुढेसकालको सहारा पनि कोही हुँदैन। त्यसो हुनाले मलाई गृहस्थमा प्रवेश गराइदिनुहोस्, मलाई अनुग्रह गरेर हजुरकी कन्या मलाई दिनुहोस् भनेर आज्ञा भयो। शिवभट्टले भन्नुहुन्छ, भगवान हजुर बुढो हुनुहुन्छ, दाँत फुक्लिन लागेको देखिन्छ, केश पाकिसकेका छन्, शरीर चाउरी पर्न लागेको छ, अनि हिँड्न पनि तपाईँ राम्रोसँगले सक्नुहुन्न, भोजन गर्न पनि सक्नुहुन्न। यस्तो बुढेसकालको समयमा मेरी त्यस्तै अप्सरा जस्ती सारा देवताहरूद्वारा पनि वन्दन गरिन योग्य अति सुन्दर भ्रूवाली ती बालिका कसरी हजुरलाई दिउँ? 7 वर्ष लाग्दैछिन् ती पुत्रीसँग हजुरको यति वृद्धको विवाह कसरी हुन सक्छ? शिव शर्माले भन्नुहुन्छ, भगवान हजुरको अनुग्रह भए ती कन्या मलाई दिनुहोस्। जवान पनि सबैले हुनुपर्छ, वृद्ध पनि सबैले हुन्छन्, बालक पनि सबै हुन्छन्, अनि मृत्यु पनि सबैको बारम्बार आइरहँदछ। को बुढो हुँदैन, को जन्मिँदैन, को तरुणो हुँदैन, को जवान हुँदैन र को वृद्ध भएर मर्नु पर्दैन र सबैले पर्छ। त्यसो हुनाले ती अनेक कुराहरू छोडेर मेरो गृहस्थ बसाइदिनुहोस्, मलाई मङ्गल्यमय आनन्दको शोभा प्रदान गराइदिनुहोस्, ती कन्या मलाई दिनुहोस् भन्नुभयो। तपाईँलाई ती कन्या दिने छैन भने, किनभने अरू कोही हजुरका नजरमा राम्रो वर छ भने मलाई भनिदिनुहोस्। उहाँले भन्नुहुन्छ, दिने भए मलाई दिनुहोस्, म वर हुनका लागि तपाईँका लागि योग्य छु हे शिवभट्ट ब्राह्मण। नभए भने यसै समयमा मैले प्राणवायु खिचेर तिमीहरूलाई ब्राह्मण हत्याको अभियोग लाग्नेछ, दोष लाग्नेछ, म ब्रह्म हत्या गर्दछु अहिले। उहाँलाई डर लाग्यो, किनभने तपस्वी ब्राह्मणहरूले बोलेका कुराहरू परिपक्व हुन सक्छ भन्ने जानेर त्यो दिन श्राप दिने साक्षात् भगवान महादेव नै हुनुहुँदो रहेछ। त्यो महादेवकै यो लीला हुनुपर्छ भन्ने जानेर यो ब्रह्म हत्या गर्लान्, त्यसको दोष भयङ्कर ठुलो लाग्छ। इन्द्रलाई ब्राह्मण मारेकोमा दोष लागेको छ नि, त्यसो हुनाले उहाँले त्यो ब्रह्म दोषलाई चार ठाउँमा बाँड्नु भएको छ। बल्ल त्यो दोषबाट उहाँ मुक्ति हुनुभयो। त्यसै दोष पखालिँदैन, सबै दोष पखाल्ने ठाउँ छ, तर ब्रह्महत्याको दोष भने पखाल्ने ठाउँ छैन। ब्रह्महत्या लाग्यो भने त्यो पखाल्नका लागि केदारनाथमा रेतस कुण्ड छ, ब्रह्मकुण्ड। त्यो ब्रह्मकुण्डमा चार हात खुट्टा टेकेर अनि यो मुखले त्यहाँ जलपान गर्नुपर्दछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यस्तो नाम उच्चारण गर्नुपर्दछ। अनि त्यहाँ पानीका अनेक फोहोरहरू उठेर आउँछन्, यो ब्रह्महत्या पखालिन्छ। जनहरूलाई जसले ज्ञान छ उहाँहरू गएर केदारेश्वर भगवानको, केदारनाथ प्रभुको दर्शन गरेर ब्रह्मकुण्डमा, रेतस कुण्डमा पितृहरूलाई स्मरण वन्दन गरिकन ब्रह्मकुण्डमा गएर चार हात खुट्टा टेकेर गुरु पण्डितजीहरूको आदेश अनुसार मन्त्र पढेर त्यो जल प्राशन गर्नुहुन्छ। अनि आफ्ना जानेर नजानेर गरिएका ब्रह्महत्याहरू यहाँ पखालिने गर्दछ। त्यसैले भगवानले कृपा गरेर आज्ञा भयो, सारा तीर्थहरूमा गएर स्नान बन्धन गर्दा पनि त्यो बाँकी रहिरहेको हुन्छ। यस्तो हुन्छ। शिवभट्टले त्यो दिन श्राप दिने साक्षात् भगवान आशुतोष प्रभु हुनुहुँदो रहेछ। उहाँको श्रापलाई कसले टार्न सक्छ र? उहाँले सगै लिएर घरमा जानुभयो। ब्राह्मणीलाई भन्नुहुन्छ, हे सती, यी वृद्ध गोमाका लागि वर खोज्न गएको थिएँ, उनीसँग भेट भयो र यदि कन्या नदिएदेखि प्राण परित्याग गर्छु, ब्रह्महत्या दोषमा तपाईँहरूलाई सर्वदा त्यो भोग्नु पर्दछ भन्ने उहाँले बोल्नुभयो। त्यो डर लागेर म उहाँलाई लिएर आएँ। पक्कै त्यो दिन श्राप दिने भगवान महादेव नै हुनुहुन्छ। त्यो अवश्यमेव भगवानको श्राप अनुमोदन भएको छ, त्यो पुरा गर्नै पर्दछ प्राणीहरूले। त्यसैले श्रापबाट प्राणीहरू बच्नुपर्छ, ब्रह्महत्यादि दोषहरूबाट बच्नुपर्दछ। सतीलाई सम्झाउनु भयो। उहाँले भन्नुहुन्छ, यो हेर्दैखेरि यस्तो नराम्रो, कैला केस भएको, आँखी भुइँहरू कैला भएको, आँखा नदेख्ने जस्तो बुढो, अहिले नै मर्ला जस्तो देखिएको छ हेर्दाखेरि, दाँत फुक्लेको, लौरो टेकेर हिँडिरहेको, शरीर जीर्ण भइरहेको, वृद्ध अवस्था प्राप्त भएका जनलाई मेरी यस्ती सूर्यको तेज जस्ती अप्सरा, नागकन्या, देवकन्या जस्ती यस्ती सुन्दरी छोरी कसरी दिउँ? यी कन्या कसरी उनलाई दिन सकिन्छ? जति पनि जनहरूले श्राप दिन्छन्, ब्राह्मणहरूले हामीलाई हेरेर ब्रह्महत्या गर्छन्, प्राण त्याग्छन् भने त्यो प्राण त्यागेको सम्पूर्ण दोषहरू म मेरो कपालमा ल्याउली, तर म दिनेवाली छैन, मै खोज्न जान्छु। उहाँ चारैतिर सती खोज्न जानुभयो, कहीँ पनि उहाँले वर पाउन सक्नु भएन, ब्राह्मण पाउन सक्नु भएन, विवाहका लागि उपयुक्त वर प्राप्त गर्न सक्नु भएन, फर्केर आउनुभयो। शिवभट्टले सम्झाउनुहुन्छ, भगवान, यो संसारमा सबै जनहरू अनन्य प्रकारका दोषहरूबाट आवृत्ति भएका हुन्छन्। हे आमा, हजुरले यो जगतभरि काहीँ खोजे पनि मेरो लायक अर्को वर पाउन सक्नुहुन्न। हजुरले भनिबक्स्यो, यो कैला आँखा भएको डेरो, सिधा आँखा पनि नहेर्ने, राम्ररी टेकेर पनि हिँड्न नसक्ने, जर्जर शरीर भएको, वृद्ध अवस्था प्राप्त गरेको, केश पाकेको, मृत्युका लागि तयार भएको जन कसलाई कसरी मेरी कन्या दिन सक्छु भनेर आज्ञा भयो। हे आमा, हजुरहरूको कृपाले म तन्नेरी हुन सक्छु। हजुरहरूकी कन्या मलाई दिएपछि मेरो पनि पूजा भाँडाहरू भगवानको सेवा हुने गर्छ, अर्चन वन्दना आदि हुनुहुन्छ, गृहस्थ एउटा बस्दछ, अनि त्यसबाट मेरो पनि कल्याण हुन्छ, हजुरहरूको पनि कल्याण हुनेछ। यो संसारमा आमा जन्मिएपछि बाल्य अवस्था, पौगण्य अवस्था, जवान अवस्था, वृद्ध अवस्था कसको आउँदैन र? अनि वृद्ध अवस्थापछि मृत्यु, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। आमा, यो यस्तो प्रकारको संसार हो, जन्म मृत्यु यहाँ बारम्बार भइरहन्छ, जवान पनि भइरहन्छन्, त्यो मरेको जन फेरि जवान भएर आउँछ, आवृत्ति भइरहन्छ, घुमिरहन्छ यो चर्खा। यस्तै प्रकारद्वारा मरेर गयो सकियो होइन, मरेर फेरि नाति पनाति खनाति भएर आउँछ। ए जबसम्म ब्रह्म सायुज्य ब्रह्म आनन्द परमात्माको गतिलाई प्राप्त गर्न सक्दैन जीवले आमा, त्यति बेरसम्म यो आमाका गर्भमा जन्मिने कार्य भइरहन्छ। र जन्मिँदाखेरि त्यो बालकै हुन्छ र त्यो बिस्तारै गरेर जवान हुँदै जान्छ। वृद्ध अवस्था, यी चारै चरणहरू पार गरेर फेरि मृत्यु हुन्छ। यो संसारको जन्म मृत्युको भवाटवी रहेको संसार हो। जन्म मृत्युको भवाटवीमा हामी रहेका छौँ। त्यसैले यो बुढो हो, यो तन्नेरी हो, यो जवान हो, यो बालक हो या भन्नु पर्दैन। कालले पनि बालक, बुढो, वृद्ध, जवान भन्दैन। उसले कसलाई मनपर्छ, आयो टप्प टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, थुप्रो माउदिनी मिठो र नमिठो छानेर खाँदैन त्यो, अस्थि जर जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। उसलाई असाध्यै प्रकारका यो संसार यस्तै कालले कसलाई मन पराउँछ, कसको नम्बर आएको छ। जन्मदै कोही मृत्यु भइरहेका छन्, कोही जन्मेर अलिक ठुला भएपछि मृत्यु भइरहेका छन्, कोही जवान भएपछि मृत्युका घाटमा पुगिरहेका छन्, कोही 135-50 वर्षसम्म पनि बाँचिरहेका छन्। त्यो उसको अनुग्रहाय भूतानम देहानम देहास्थित। आमा अनुग्रह परमात्माको जस्तो भयो त्यस्तै हुन्छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।